माननीय सदस्यहरू, अब माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 21वटा एकल र एउटा संयुक्त संशोधनको सूचनाहरू प्राप्त हुन आएको बेहोरा समेत जानकारी गराउँछु। अब संशोधनकर्ता माननीयलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय प्रेम सुवाल।
सभामुख महोदय, नेपालमा चिनिया सरकारले 64वटा प्रतिष्ठान अनुदानमा दिएको थियो। त्यसमध्येमा बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, विराटनगर जुट मिल कारखाना लगायतका 64वटा प्रतिष्ठानहरू त्यो बेला चिनिया सरकारले अनुदानमा दिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ कि राजा वीरेन्द्रको पालामा जब देशमा कर्मचारीलाई तलब दिने पैसा भएन र परिवार पाल्ने स्थिति पनि कमजोर हुन पुग्यो, त्यो बेला आइएमएफसँग चाहिँ उहाँले सम्झौता गर्नुभयो। ऋण खोज्दै जाँदा आइएमएफसँग सम्झौता गर्नुभयो। त्यो सम्झौतामा नै को शर्त थियो निजीकरण र उदारीकरण गर्ने हो भने सरकारसँग भएका कल कारखाना र उद्योग धन्दाहरू यदि चाहिँ निजीकरण र उदारीकरण गर्ने यदि हो भने हामी ऋण दिन्छौँ नत्र दिन्नौँ भन्ने स्थिति बन्यो। त्यस पछाडि ऋण चाहिएको थियो, सम्झौता भयो। त्यो दिनदेखि नै नेपालका कल कारखाना उद्योग धन्दा सबै आइसियुमा पुगे भन्ने मेरो ठहर छ। र त्यस पछाडि त्यसलाई कार्यान्वयन गर्ने क्रममा तपाईँ हामी सबैले देखेका छौँ र हाम्रो प्रधानमन्त्रीज्यूले नि भन्नुभएको छ कि थुप्रै उद्योग धन्दा कल कारखाना नेपाली काङ्ग्रेसले बेचेर खायो या आरोप प्रत्यारोप थुप्रै छन्। त्यसैले अहिले चाहे त्यो बालुवाटार जग्गा काण्ड होस्, चाहे बाँसबारी छाला जुत्ता काण्ड होस्, चाहे गिरिबन्धु टी स्टेटका काण्ड हुन्, यी सबै काण्ड त्यसैका परिणाम हुन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म के भन्न चाहन्छु त भन्दाखेरि निजीकरण र उदारीकरणले यो मुलुकलाई उन्नति र प्रगतितिर लिएर जान्न, त्यसलाई चाहिँ सरकारीकरण गर्नुपर्छ भन्ने पक्षमा मेरो मत रहन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। मैले यो विषयवस्तुमा यति राखेँ र अहिले मैले दुईटा विषयवस्तुमा मात्रै यो संशोधन राखेको छु। दफा 6 को उपदफा 5 खण्ड गमा सहकारी लगानी व्यवस्थापन एकाइ हटाउनुपर्छ भन्ने कुरा मैले राखेको छु। किनभने कार्यान्वयन समिति नै बनिसकेपछि यो फेरि किन राखिराख्नु पर्यो? किनभने धेरै टायरहरू बनाएर फेरि चाहिँ तिनलाई पाल्दा त्यत्तिकै पनि उद्योग धन्दा कल कारखानाहरू त अहिले हाम्रा सबै बन्दै छन्। ती 64वटा प्रतिष्ठान त लगभग चाहिँ सिद्धिएकै छन्। अब त्यहाँमाथि पनि गर्ने के हो? त्यसो हुँदाखेरि यसलाई राखिनुहुन्न भन्ने कुरा मेरो एउटा छ। अर्को कुरा चाहिँ दफा 4 को उपदफा 1 खण्ड कमा निजीकरणको सम्बन्धमा अर्थ समिति प्रतिनिधि सभाको प्रतिवेदनमा उल्लेखित सुझावलाई समेत ध्यानमा राखी भन्ने शब्द यथावत राखिनुपर्छ भन्ने मैले यहाँ राख्न चाहन्छु। किनभने त्यहाँ कम्तीमा नि जनप्रतिनिधिहरूको सहभागिता हुने र उनीहरूका बीचमा छलफल भएर आएका समस्याहरूलाई समाधान गर्नका निम्ति लाग्दाखेरि कम्तीमा पनि यी रुग्ण अवस्थामा भएका, मृत्यु अवस्थामा भएकाहरूलाई जगाउन सकिन्छ कि भन्ने हिसाबले मैले यो राखिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेको छु। र यहाँ जहाँ जहाँ निजीकरणहरू भएका, निजीकरणका कुराहरू गरिएका छन् त्यसलाई राखिनुहुन्न र यसलाई बिस्तारै हाम्रो देशको तीन खम्बे नीति अन्तर्गत, अर्थनीति अन्तर्गत लैजानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद, अभिवादन।